दर्शकवृन्द नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। दर्शकवृन्द, विभिन्न व्यक्तित्वहरूसँगको कुराकानीको क्रममा आज हामीसँग हुनुहुन्छ हिल टिएमसी प्रवक्ता एन. बी. खवासज्यू र उहाँसँग हामी पहाडको हालको वर्तमान अवस्था विषयमा कुराकानी गर्न लागिरहेका छौँ र सर्वप्रथम हामी उहाँलाई एसके लाइभमा स्वागत गर्दछौँ। एन. बी. सर, यहाँलाई एसके लाइभमा स्वागत छ।
Thank you, धन्यवाद सबैलाई, तपाईँहरूलाई।
हजुर, तपाईँ चाहिँ एकजना गोर्खाल्यान्डको योद्धा नै हुनुहुन्थ्यो, अलग राज्य गोर्खाल्यान्डको। यो हुँदाहुँदै तपाईँले गोर्खाल्यान्डमाको जुन चाहिँ मुद्दालाई त्यागेर हिल टिएमसीमा आउनुको कारण चाहिँ के थियो?
2012मा मैले तृणमूल कङ्ग्रेस जोइन गरेको र जोइन गर्नुको मुख्य कारण चाहिँ के थियो भन्दाखेरि प्राय 86 सालदेखिको नै यता राजनीति मैले हेर्दै आएको, आफ्नो आँखाले हेर्दै, नेकेड आईले हेर्दै आएको र मैले के रियलाइज गरेँ भने अब यो भावनाको राजनीतिले हुँदैन, पहाड अघि बढाउनु सक्दैन, कहीँ न कहीँ गएर हामी एउटा सानो ठाउँमा कुच्रिएर बस्नुपर्ने अवस्था आउँछ र त्यसले गर्दाखेरि भावनाको राजनीति नगरेर अब व्यवहारिक राजनीति चाहिँ हामी गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ मैले तृणमूल कङ्ग्रेस जोइन गरेको।
हजुर, अहिले यहाँहरूले व्यावहारिक राजनीति चाहिँ कसरी गरिरहनु भएको छ?
व्यवहारिक राजनीति चाहिँ कस्तो भन्दाखेरि हाम्रो आजको दिनमा निड के छ, what is possible, मान्छेलाई त्यसै बित्थामा सपनामा उडाएर हुँदैन, what is possible त्यो गर्नु सक्नु चाहिँ व्यवहारिक राजनीति हो।
हजुर, त्यसो हो भने जुन चाहिँ वर्षौँदेखिको गोर्खाहरूको माग छ होइन, जुन चाहिँ अलग राज्यको, यो चाहिँ तपाईँको विचारमा के एउटा सपना मात्र हो, यो चाहिँ यथार्थमा परिणत हुन सक्दैन?
हेर्नुहोस्, यो 1986 सालमा गोर्खाल्यान्डै को आन्दोलन, गोर्खाल्यान्ड छुट्टै राज्य गोर्खाल्यान्डै भनेर आन्दोलन गरियो। हामी सबैजना त्यसमा संलग्न थियौँ र पछि गएर गोर्खाल्यान्ड हुन सकेन। एउटा दार्जिलिङ गोर्खा हिल काउन्सिल अटोनोमस बडीमा एउटा प्राप्त गर्न सक्यौँ र त्यो चलाउँदै जाँदाखेरि धेरै कर्नरबाट सबैको एउटा भनाइ थियो, सुभाष घिसिङले अथवा तिनताको नेतृत्वले इन्टेलेक्चुअल्सहरूलाई इन्भल्भ गराएन यो एजिटेसनमा, जसले गर्दाखेरि गोर्खाल्यान्ड हुन सक्थ्यो भएन भन्ने एउटा एलिगेसन थियो। तर पछि गएर 2007मा जब फेरि आन्दोलन सुरु भयो, आन्दोलन सुरु हुँदाखेरि गोर्खा कम्युनिटीको जति पनि इन्टेलेक्चुअल्सहरू थियो अक्रस the nation मात्र नभएर जति बाहिर थियो, ओभरसिजमा थियो, उहाँहरूको पनि पूर्ण सपोर्ट थियो। साथसाथै तिनताक अनडिभाइडेड आन्ध्र प्रदेशको chief secretary IAS, retired IAS दाजु त्रिलोक प्रधान पनि हुनुहुन्थ्यो। कालिम्पोङको स्वर्गीय एलबी परियार उहाँ पनि रिटायर्ड आइएएस हुनुहुन्थ्यो। उहाँहरू जस्तो दिग्गजहरूको यो आन्दोलनमा संलग्न थियो। त 11 चोटि बैठक भयो दिल्लीमा, तर गोर्खाल्यान्ड हुन सकेन, एउटा जिटिएमा आएर टुङ्गिनु पर्यो। यो सबै सिचुएसनले के देखाउँछ त्यो त जनतालाई छर्लङ्ग छ।
हजुर, त्यसो त फेरि पनि गोर्खाल्यान्डको लागि त्रिपक्षीय वार्ताहरू भइरहेको छ होइन, उनीहरूले भनिरहेको छ कि हाम्रो पहाडको लागि एउटा स्थायी राजनैतिक समाधान हामी दिन्छौँ भनेर केन्द्र सरकारले भनिरहेको छ। अनि त्यसको लागि एउटा सुरुवातको वार्ता पनि 12 अक्टोबरको दिन भइसक्यो। अनि फेरि अहिले आएर मुख्यमन्त्री ममता ब्यानर्जीले पनि भनिरहनु भएको छ हामी स्टेटको पिपिएस दिन्छौँ, स्टेटभित्रकै एउटा पिपिएस दिन्छौँ हिल्सको लागि भनेर भनिरहनु भएको छ। यो जुन चाहिँ मुख्यमन्त्रीले भनिरहनु भएको स्टेटभित्रकै पिपिएस चाहिँ पहाडको निम्ति के हो त, यसलाई अलिकति स्पष्ट गरिदिनुहोस् न।
यो हेर्नुहोस्, यो पिपिएस भन्ने जुन चाहिँ एउटा यो निस्कियो, एउटा नोमेनक्लेचरै भनौँ एउटा पिपिएस भन्ने 2009मा बीजेपीको म्यानिफेस्टोमा के थियो भने long pending issues of Gorkhas and Adivasis, त्यसले 2009को इलेक्सन खायो। 2014मा पनि आएर long pending issues of Gorkhas and Adivasis भन्यो, त्यसले पनि हाम्रो 2014को इलेक्सन पनि खायो बीजेपीले। आज पनि मलाई कानमा त्यो गुन्जिन्छ डाक्टर हर्कबहादुर छेत्रीको भनाइ, उहाँले भन्नुभएको थियो हेर्दाखेरि एक सेन्टेन्स छ long pending issues of Gorkhas and Adivasis, तर एउटा किताब लेखिन्छ भन्नुभएको थियो। अहिले किताब लेखिनु सकिएको छैन, किताब कहाँ छ त्यो मलाई पनि थाहा छैन, लोकार्पण भयो कि भएन त्यो दाजु हर्कबहादुर छेत्रीलाई सोध्नुपर्छ।
अनि 2019मा आइसकेपछि बीजेपीलाई साह्रो पर्यो। अब त्यही सेन्टेन्सले त अब कसरी भोट हत्ताउने भनेर त्यसको जस्ट नाम चेन्ज गरिदियो, पर्मानेन्ट पोलिटिकल सल्युसन, स्थायी राजनैतिक समाधान भनेर। त आजसम्म what is PPS त्यो कसैले पनि त्यसलाई उल्लेख डिफाइन गर्न सकेको छैन, what is PPS भनेर।
हजुर, मुख्यमन्त्री स्वयंले भनिरहनु भएको छ नि पिपिएस भनेर।
अब यस अब तपाईँ यसमा आउनु त त्रिपक्षीय वार्ता, पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि त्रिपक्षीय वार्ता स्टेट गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्ट अनि स्टेक होल्डर्सको बिचमा। त त्रिपक्षीय वार्ताको नि इन्डिकेसन चाहिँ के होला हैन? त्रिपक्षीय वार्ताको इन्डिकेसन चाहिँ के हो त? त्यो त जनताले स्पष्ट बुझ्नु पर्यो। हिजोको दिनमा डिजेसी हुँदाखेरि पनि त्रिपक्षीय वार्ता, जिटिए हुँदा पनि त्रिपक्षीय वार्ता, योपालि पनि त्रिपक्षीय वार्ता। यसको इन्डिकेसन के हो जनताले स्पष्ट रूपमा बुझ्न सक्छ। अब जनता लाटो छ, नेताभन्दा जनता बाटो छ अहिलेको जमानामा।
उहाँले त भनिरहनु भएको छ नि अलग राज्य नै हो भनेर।
त्यो त जबरजस्ती भनेर हुँदैन। त्रिपक्षीय वार्ता भनेको के हो? जहाँ स्टेक होल्डर्स छ, स्टेट गभर्मेन्ट छ, जहाँ सेन्ट्रल गभर्मेन्ट छ। अनि 86मा पनि त्रिपक्षीय वार्ता भएर नै डिजेसी भएको, 2007मा पनि त्रिपक्षीय वार्ता भएर नै जिटिए भएको हो।
हजुर
त्यसले गर्दाखेरि अब जुन तपाईँले अहिले चिफ मिनिस्टरले स्थायी राजनीतिक समाधान भनेको के हो, उहाँको के हो भनेर भन्नुभयो, त्यो चाहिँ के हो भन्दाखेरि उहाँले स्पष्ट रूपमा भनिदिएको छ अस्ति त्रिपक्ष पर्मानेन्ट के भयो पोलिटिकल सोल्युसन पिपिएसको निम्ति जति पनि क्षेत्रीय दलहरू छन् पहाडमा, तपाईँहरूको के छ लेखेर दिनुहोस्, अनि हाम्रो पार्टीको के हो म आफै नै त्यसको प्रमुख हो भन्नुभएको छ।
हजुर, तर किनकि पहाडमा उहाँले जो जसलाई दिनुभयो होइन, एउटा गोर्खा जनमुक्ति मोर्चालाई अनि अन्य पार्टीहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई पनि दिनुभएको छ, ती सम्पूर्ण पार्टीहरू चाहिँ एकमत भएर एउटै प्लान बनाएर दिनुहुन्छ जस्तो लाग्छ तपाईँलाई? के लाग्छ?
यो चाहिँ अब उहाँहरूले कसरी दिन्छ त्यो म भन्न सक्दिनँ, त्यो उहाँहरूको आफ्नो विचार हो।
तपाईँको आफ्नो पार्टीको तर्फबाट चाहिँ कस्तो खालको तयारी भइरहेको छ यसको लागि?
हाम्रो पार्टीको पक्षबाट त हाम्रो दल प्रमुख छ नि, मुख्यमन्त्री स्वयं हुनुहुन्छ।
हजुर, भनेपछि तपाईँहरूले दिनुहुन्न, उहाँ स्वयंले गर्नुहुन्छ।
उहाँले के गर्नुहुन्छ, पार्टीको प्रमुख छ नि त, पार्टीको प्रमुख हुँदा हुँदा हामी मुनिबाट बाटो हुनु हुँदैन।
हजुर, तपाईँहरू चाहिँ एउटा राज्यको सत्तारूढ तृणमूल कङ्ग्रेसको तपाईँ हिल्सको प्रवक्ता हुनुहुन्छ होइन। मुख्यमन्त्रीले चाहिँ एउटा कुरा गर्नुभयो नि, त्यो जुन चाहिँ एडमिनिस्ट्रेटिभ मिटिङ भएको थियो त्यहाँ चाहिँ रोशन गिरीज्यूले एउटा क्वेसन उठाउनु भएको थियो, जुन चाहिँ पर्जापट्टाको विषय उठाउनु हुँदाखेरि चाहिँ उहाँले भन्नुभयो नि चिया बगान र सिन्कोना बगानलाई पर्जापट्टा दियो भने हामीले बिजनेस चाहिँ कहाँ गर्नु भन्नुभयो। अनि त्यति बेला चाहिँ कस्तो छ भने जति पनि चिया बगानको श्रमिकहरू छ, चियाबारीको वासीहरू, चियाबारीवासीहरू हुनुहुन्छ, सिन्कोनावासीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ पर्जापट्टा पाउनुपर्छ भनेर एउटा माग गरिरहनु भएको छ। यस विषयमा चाहिँ तपाईँ कसरी स्पष्टीकरण दिनुहुन्छ?
पर्जापट्टा हामीले पनि माग्छ, पर्जापट्टा श्रमिक वर्गले पाउनुपर्छ भनेर हामीले। र उहाँको जुन चाहिँ कुरा राख्नुभयो बिजनेस त हुनु पऱ्यो नि त। सबै जमिन चाहिँ बाँडिदिएपछि बिजनेस चाहिँ कहाँ गर्ने भन्ने प्रश्न उठ्यो। उहाँको कुरा पनि त्यो ठिकै हो। तर यसमा एउटा कुरो हामीले पार्टीबाट एउटा मेमोरेन्डम बुझाएको छौँ माननीय मुख्यमन्त्रीलाई कि एउटा चिया सुन्दरीकरण भन्ने एउटा योजना छ, चिया सुन्दरी भन्ने एउटा योजना छ। त्यो चिया सुन्दरीमा चाहिँ के गर्छ भने घर पनि बनाइदिन्छ, अनि जति जमिन छ जमिनको पर्जापट्टा पनि उहाँलाई ह्यान्डओभर गरिन्छ।
त्यो चाहिँ कहिलेसम्म हुन्छ?
र हामीले त्यो चाहिँ मधेसमा पाइलट प्रोजेक्ट सुरु भइसकेको छ र अब त्यसलाई पहाडमा पनि गर्नुको लागि चाहिँ हामीले हाम्रो मुख्यमन्त्रीलाई हामी चढाइसकेको छौँ।
हस् त, अन्त्यमा यहाँहरूको भावी योजनाहरू के के रहेको छ पहाडको विकासको निम्ति, पहाडको गोर्खाहरूको निम्ति चाहिँ हिल टिएमसीको कस्तो खालको योजनाहरू रहेको छ?
अब यस्तो छ, हाम्रो एउटा भिजन पनि छ, एउटा हाम्रो हिल तृणमूल कङ्ग्रेसको एउटा मिसन पनि छ। र हामीले हेऱ्यौँ पार्टीहरू पहिलातिर खालि एउटा मिसन छ, चौकीमा बस्नु पायो, वर्चस्व कायम गर्नु पायो, त्यति भए भयो। त भिजन भन्ने चाहिँ हामीले देख्यौँ न। र तृणमूल कङ्ग्रेसको चाहिँ एउटा भिजन छ। 2012 सालमा हामीले जुन प्रकारले तृणमूल कङ्ग्रेस अथवा ममता ब्यानर्जीको यो प्रिन्सिपललाई हामीले जुन प्रकारले पहाडमा भित्रायौँ, एउटा भिजन र मिसन राखेको छौँ।
भावनामा होइन यथार्थमा आएर पहाडलाई कसरी अघि लाने र हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कस्तो हुनुपर्ने, सहरी क्षेत्रमा कस्तो हुनुपर्ने, ग्रामीण क्षेत्रमा कस्तो हुनुपर्ने इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, हाम्रो शिक्षाको क्षेत्रमा हाम्रो कस्तो हुनुपर्ने शिक्षाको इन्फ्रास्ट्रक्चर, हाम्रो हेल्थ इन्फ्रास्ट्रक्चर कस्तो हुनुपर्ने, हाम्रो बेरोजगार जति पनि शिक्षित बेरोजगार भाइहरूलाई कसरी स्वावलम्बी बनाउने आफ्नै माटोमा आफ्नै भूमिमा, यो सबै योजनाहरू हामीले राखेका छौँ। र हामी आजको दिनमा पनि हामी पहाडमा तृणमूल कङ्ग्रेसलाई हामी विपक्षको रूपमा हामी आफूलाई उभ्याउँछौँ। हामी राज्यमा सत्तामा भए तापनि, तर राज्यमा सत्तामा भएकोले गर्दा हाम्रो भिजनहरूलाई चाहिँ हामीले बिस्तारै बिस्तारै मुख्यमन्त्रीलाई भनेर इम्प्लिमेन्ट गराउँदैछौँ। जस्तै एडुकेसन सेक्टरमा 1956 सालदेखि उठेको आवाज छुट्टै हिल युनिभर्सिटी हुनुपर्छ भनेर, त आज हामीले त्यो सक्सेस भयौँ। दार्जिलिङ हिल युनिभर्सिटी मङ्पुमा स्थापना हुँदैछ। त्यसको इन्फ्रास्ट्रक्चरको निम्ति अब आगामी 2 वर्षमा सायद त्यो कम्प्लिट हुन्छ। 32 करोडको tender starting to start with float भएर काम सुरु हुन आँटेको छ। त्यसको एक्ट पनि पास भइसक्यो। अनि सँगसँगै यसपालिको मुख्यमन्त्रीको भ्रमणमा हामीले एउटा मेमोरेन्डममा उल्लेख गरेको छौँ, यो हिल युनिभर्सिटीको एकाडेमिक सेसन चाहिँ चाँडै सुरु हुनुपर्छ भनेर, र यसको लागि काम सुरु पनि भयो, अब सुरु पनि भइसकेको छ।
हजुर, विभिन्न IT कलेजहरू पनि बनिरहेको छ, तर त्यो सबै सञ्चालनमा आइरहेको छैन नि, यो चाहिँ किन ढिलाइ भइरहेको छ?
होइन, जस्तै दुईवटा पोलिटेक्निक, पहाडमा एउटै मात्रै पोलिटेक्निक थियो सिन्स 1947। त आज ममता ब्यानर्जी अथवा तृणमूल कङ्ग्रेस सत्तामा आइसकेपछि पहाडमा दुईवटा पोलिटेक्निक आयो। दुईवटा पोलिटेक्निकको एकाडेमिक सेसन अब सुरु हुन्छ, त्यसको नोटिफिकेसन भइसकेको छ। अब दुईवटा आइटिआई, एउटा आइटिआई थियो 1947देखि आजसम्म, दुईवटा आइटिआई पनि मुख्यमन्त्रीले स्याङ्सन गर्यो, त्यसको बिल्डिङ पनि कम्प्लिट भयो। अब आइटिआईको एकाडेमिक सेसनको लागि पनि हामी अस्ति हाम्रो मेमोरेन्डममा हामीले उल्लेख गरेका छौँ। र यसरी हामी एउटा भिजनलाई लिएर हामी काम गर्दैछौँ। जस्तै हेल्थको सेक्टरमा हेर्नुहुन्छ भने एउटा एमआरआई गर्नु हामी मधेस जानुपर्ने थियो, अहिले एमआरआई दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा हुन्छ। म्याक्सिमम् अहिले किडनी रोगी हुन्छ, डायलिसिस गर्नुपर्छ, डायलिसिसको लागि तल जानु पर्थ्यो मधेसमा, अहिले हाम्रो दार्जिलिङ सदर हस्पिटलमै डायलिसिस हुन्छ। यहाँसम्म सदर हस्पिटलमा अहिले क्यान्सरको केमोथेरापी पनि यहीँ हुन्छ, रेडिएसन हुँदैन, यो यहीँ नै हुन्छ। अनि साथसाथमा अहिले हामीले अस्तिको हाम्रो मेमोरेन्डममा हामीले उल्लेख गरेको छौँ कि सिटी स्क्यान चाँडै जडान गरिनुपर्छ भनेर। त्यति भयो भने यहाँको हेल्थ सिस्टममा एउटा धेरै सुधार आउन सक्छ। र हामी यसरी, हामी सत्तामा छैनौँ र पनि मुख्यमन्त्रीलाई हामीले भनेर यसरी कामहरू हामी गर्दै जाँदैछौँ।
दर्शकवृन्द, अहिले हामी कुराकानी गरिरहेका थियौँ हिल टिएमसी प्रवक्ता एन. बी. खवासज्यूसँग। अन्य व्यक्तित्वहरूसँगको कुराकानी लिएर पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
विवाह होस् या तीज या कुनै चाडबाड, किन्न चाहनुहुन्छ भने कुनै सुनको गहना अथवा डायमन्ड सेट, जहाँ एकै ठाउँमा पाउनुहुन्छ कुन्दनदेखि लिएर रुबी पन्नाका सबै प्रकार। यस दीपावलीमा पाउनुहोस् 100% डायमन्ड गहनामा मेकिङ चार्ज फ्री अनि 10% गोल्डमा। 4 दशकदेखि जसले बनायो आफ्नो छुट्टै पहिचान, हलमार्क अनि आइएसओ सर्टिफाइड, सिलगढीको सेठ श्रीलाल मार्केट स्थित सिल्भर क्विन ज्वेलर्स। पक्का सुन, पक्का विश्वास।
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, Maharaja sofa इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130।
अगर उठाना है आपको लुत्फ साउथ इंडियन खाने का, बना हो जो साउथ के मसालों से और खाने में हो लाजवाब, मिले जब एक ही जगह इडली डोसा के साथ वैरायटी ऑफ फूड, फिर ऑल डे दिल करे साउथ ही मूड। तो अभी ऑर्डर करें स्विगी या जोमेटो से। कांटेक्ट करें 9434751555 पर और याद रखें, सिलीगुड़ी ज्योति नगर स्थित टेस्ट ऑफ साउथ इंडिया।
ऐसा बदल गया, माहौल घर का चमक गया। मूड यूं बदल गया, माहौल घर का चमक गया। मूड ऐसा बदल गया, माहौल घर का चमक गया। सूर्या के नए स्मार्ट लाइट्स, सूर्या सबको मूड में ले आए।
जब दिल हो कुछ चटपटा खाने को और मन करे मुस्कुराने को, जहां मिले एक ही छत के नीचे Indian, South Indian, Chinese, snacks, pizza, burger के साथ ही वैरायटी ऑफ फूड्स, तो बिना देर किए चले आइए अपने दोस्तों या फिर अपने स्पेशल वन के साथ या फिर संग परिवार। Ankita's Cakes and Cafe, MG Road, Birpara. Contact number 9434016803.
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।